ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भगवासुदेवाय, वासुदेवाय भगवासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। शुकदेव स्वामीले भागवत सुनाए, शुकदेव स्वामीले भागवत सुनाए, परीक्षित महाराजले यही ज्ञान पाए, परीक्षित महाराजले यही ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भगवासुदेवाय, वासुदेवाय भगवासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। नारदले ध्रुवलाई यही मन्त्र दिए, नारदले ध्रुवलाई यही मन्त्र दिए, वरिष्ठ रामचन्द्रले यही मन्त्र लिए, वरिष्ठ रामचन्द्रले यही मन्त्र लिए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। भगवानको नाम जप्ने हाम्रो हो काम, भगवानको नाम जप्ने हाम्रो हो काम, वासुदेवाय भन्दै जाने परमधाम, वासुदेवाय भन्दै जाने परमधाम। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। झोली मनुकिन थाहा छैन आज हो कि भोलि, मनुकिन थाहा छैन आज हो कि भोलि। नारायण वासुदेव, नाथ नारायण वासुदेव, नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव।
श्री शङ्कर शम्भो दीनदयाल, हे नाथ भोला देवादिदेव, हे नाथ भोला देवादिदेव। श्री शङ्कर शम्भो दीनदयाल, हे नाथ भोला देवादिदेव। श्री शङ्कर शम्भो दीनदयाल, हे नाथ भोला देवादिदेव। श्री शङ्कर शम्भो दीनदयाल, हे नाथ भोला देवादिदेव, हे नाथ भोला। श्री शङ्कर शम्भो दीनदयाल, हे नाथ भोला देवादिदेव। श्री शङ्कर शम्भो दीनदयाल, हे नाथ भोला देवादिदेव, हे नाथ भोला देवादिदेव, हे नाथ शम्भो देवादिदेव, हे नाथ शङ्कर देवादिदेव। देवादिदेव महादेव भगवानको श्री परमात्मा। सबैभन्दा पहिले सच्चिदानन्द सो भगवानको ध्यान गर्नुभयो भगवान वेद व्यासले। अनि कैलाशपति भोले बाबालाई प्रणाम गर्दै भन्नुहुन्छ, हे ऋषिदेव हो, अब शतरुद्रीय संहिताका कथा हिजो सुन्यौँ हामीले, लगभग लगभग 100 भन्दा बढी भगवानका अवतार वर्णन गर्यौँ है। 100मा त 28वटा त व्यास मात्रै भइहाल्नुभयो, अनि 11वटा रुद्र भइहाल्नुभयो। वीरभद्र, शम्भु, मायस, अजयक, पाद, अहिर्बुध्न्या, पिनाकी, अपराजित, स्थाणुभव आदि गरिएका 11वटा रुद्रको 11 अवतार, सर्वस्थाणु आदि गरिएका 8 अवतार, सद्योजात आदि गरिएका 5 अवतार, यी समग्र अवतारका कथा सुनाइसकेपछि अनि फेरि हिजै हामीलाई भगवानका भक्त भएका ती ऋषिदेवहरूका बीचमा भएको संवादका कथा अन्तर्गत कोटिरुद्र संहिता शुभारम्भ गर्नुभयो। र कोटिरुद्र संहिताको शुभारम्भमा प्रसङ्गमा मैले तपाईहरूलाई वर्णन गर्दैछु। गङ्गातीरे सुप्रसिद्धा काशी खलु विमुक्तिदा शाही लिङ्गमयी ज्ञेया शिववासस्थली मृता। हे ऋषिदेव हो, गङ्गाको तटमा एउटा दिव्य सहर छ जसको नाम हो काशीकापुरी। अरे काशी सहर छ। काशी सहर सा लिङ्गमयी ज्ञेया शिववासस्थली स्मृता अरे के त्यो काशी भनेको शिववास क्षेत्र हो, भगवान शिवजीको राजधानी अरे क्या, भगवान शिवजीको राजधानी। हाम्रो घर पनौती भए पनि राजधानी काठमाडौँ हो नि होइन? हो, त्यस्तै शिवजीको घर चाहिँ कैलाश, राजधानी चाहिँ कहाँ रहेछ? काशी। राजधानी नै लेखेको छ यहाँ। त्यसो भएर शिवजीको राजधानी काशीमा यति धेरै लिङ्ग छ अरे। शिव वासस्थली समेत शिवजीको वास भएको हुनाले त्यहाँ टोल टोल, बस्ती बस्ती, गल्ली गल्लीमा, घर घरमा शिवलिङ्ग छ। अहिले त पहिलाभन्दा धेरै छ आदरणीय भक्तजनहरू। पहिला एकचोटि चाहिँ तब शिवजीका मुख्य मुख्य ज्योतिर्लिङ्ग पनि अन्तभन्दा बढी थिए। जब त्यहाँ हिन्दू र मुसलमानको युद्ध भएपछि चाहिँ शिवलिङ्ग नभएको घरै थिएन। जहाँ संसारैभरि तब ती मुसलमानहरूले व्याप्त गर्दाखेरि काशी सहरलाई नियन्त्रण गर्न नसकेको त्यही ज्योतिर्लिङ्गको प्रभावबाट बनाउन त बनायो उसले आफ्नो काम, विश्वनाथको नजिकै आफ्नो मस्जिद पनि बनायो होइन, तर काशीलाई नियन्त्रण गर्न नसकेको सबैभन्दा ठुलो कारण भगवानको ज्योतिर्लिङ्ग र विश्वनाथको कृपाले। लिङ्गम तत्रैव मुख्यम च सम्प्रोक्ता विमुक्तिकम रे। हेर्नुहोस्, जो काशी सहरमा गएर सम्भव भएसम्म ज्योतिर्लिङ्गको दर्शन गर्छ भने उसको मोक्ष गति हुन्छ, यसमा कुनै शङ्का छैन। काशीमा अर्को ज्योतिर्लिङ्ग छ जसको नाम कृतिवासेश्वर। कृतिवासेश्वर भन्ने ज्योतिर्लिङ्ग छ। त्यो कसले थापना गरेको भनी बक्सेला भने तब हिजो मैले पूर्वाध्यायमा बताएको थिएँ, कार्तिकीय स्वामीले थापना गर्नुभएको कृतिवासेश्वर भन्ने काशीमा एउटा ज्योतिर्लिङ्ग छ। तब साक्षात तुल्य वृद्ध बालक अरे, हेर्नु त, साक्षात ज्योतिमय स्वरूपमा विराजमान हुनुभएको छ। तहाँ काशीमै अर्को ज्योतिर्लिङ्ग छ तिलभाण्डेश्वर। अब तपाईँ हामीले त काशीमा गएर एउटा ज्योतिर्लिङ्ग देखाएको छ होइन, विश्वनाथ देखाएको छ होइन। पशुपतिमा आउनेले पशुपतिनाथ मात्रै देख्छन्, काशीमा जानेले विश्वनाथ मात्रै देख्छन्। तर पशुपतिनाथभित्र पनि अनन्त ज्योतिर्लिङ्ग छ। पशुपतिनाथभित्र नि अनन्त ज्योतिर्लिङ्ग छ। अनन्त ज्योतिर्लिङ्ग मध्येको पशुपतिनाथ चाहिँ हामी दर्शन गर्छौँ, अरू ज्योतिर्लिङ्ग हेर्न भ्याउँदैनौँ, थाहा छैन, नाम थाहा छैन। त्यस्तै तब काशी गएपछि पनि धेरै ज्योतिर्लिङ्ग छ, त्यो मध्ये पनि काशीको तब जसलाई दशाश्वमेध खण्ड भन्छ नि, दशाश्वमेध क्षेत्र भन्छ, कहिलेकाहीँ सुने होला, काशीको दशाश्वमेधमा तब फलानु कार्यक्रम भयो भन्ने बेला बेला आउँछ समाचार पनि हो। काशीमा दशाश्वमेध भन्ने एउटा दशाश्वमेध भन्ने क्षेत्र छ, जहाँ 10वटा अश्वमेध यज्ञ गरेको थियो एकै ठाउँमा। 10वटा अश्वमेध यज्ञ गरेको ठाउँ हुनाले त्यो ठाउँको नाम अहिले पनि पुराणमा पनि लेखिएको छ, भने मतलब पुराण निर्माणभन्दा अगाडिको कथा हो। लिङ्गम तत्रैव गङ्गा सागर संयोगे सङ्गमे च इति स्मृत। गङ्गा र सागरको सङ्गममा दशाश्वमेध क्षेत्रको नजिकै रहेको ज्योतिर्लिङ्गको नाम चाहिँ के रहेछ? तिलभाण्डेश्वर। तिलभाण्डेश्वर विराजित हुनुहुन्छ। अनि अर्को ज्योतिर्लिङ्ग हुन्छ भूतेश्वर च यो सम्प्रोक्ता, त्यसैमा भूतेश्वर भगवान पनि हुनुहुन्छ। अब शिवजीको नाम धेरैवटा छ नि त, भूत प्रेत पिचासका मालिक होइन, भूतले पूजा गरे भूतेश्वर, प्रेतले पूजा गरे पिचासेश्वर। हेर्नुहोस्, शिवजी त अब उहाँ त भूत प्रेत पिचासका मालिक हो, उहाँका अनुसार सबै छन्। तब त्यहाँ चाहिँ ज्योतिर्लिङ्गको नाम छ सम्प्रोक्तम भूतेश्वरम। नारीश्वरम इति ख्यात रे, काशीमा अर्को ज्योतिर्लिङ्ग पनि छ कहाँ त नारीश्वर भन्ने, इति ख्याता कौशुक्याम च समीपग। त्यही नारीश्वरको शिवलिङ्ग त नेपालको कौशिकीका तटमा पनि छ भन्नु। नेपालको कौशिकीका तटमा पनि एउटा ज्योतिर्लिङ्ग छ, यसको नाम के हो? नारीश्वर। अनि वर्तते गण्डकी तिरे बटुकेश्वर एव छ है, गण्डकीको किनारमा पनि एउटा ज्योतिर्लिङ्ग छ जसको नाम बटुकेश्वर भनेको छ। मैले देवघाटबाट हिँडेर दामोदर कुण्ड पुगेँ, बाटा बटुकेश्वर भेटिनँ। भने मतलब के रहेछ भन्नु होला भने ज्योतिर्लिङ्ग छ, प्रकाशन भएन। यो कहाँनिर छ, कतातिर छ भनेर पुराणले भन्दैन।
के मात्रै भन्थ्यो? गण्डकी तीरे वर्तते गण्डकी तीरे बटुकेश्वर एव च मात्रै भन्थ्यो क्या। गण्डकीका तीरमा बटुकेश्वर भन्ने महादेव हुनुहुन्छ, जसलाई पूजा गर्नाले के हुन्छ रे भने सकल मनोवाञ्छा सिद्धि मिल्छ। र अर्को तीर्थ छ रे दिव्य शिवालय छ फाल्गु नदीको किनारमा। फल्गु नदी जानुभयो गएको छ? फल्गु नदीको किनारमा चाहिँ भगवानको दिव्यनाथ छ, सिद्धनाथ भगवानको मन्दिर छ फल्गु गङ्गाको तटमा। फल्गु भनेको भारतमा पर्छ त्यो। फल्गु नदीको तीरमा चाहिँ तब सिद्धनाथेश्वर भगवान विराजित हुनुहुन्छ। त्यहाँभन्दा केही पूर्वपट्टि दुरेश्वर इति ख्यात, अरे दुरेश्वर भन्ने पनि देवता शिवालय छ। अनि त्यसैको नदीको तीरमा शृङ्गेश्वरम च नामना भई वैद्यनाथ तथा छ। वैद्यनाथ मन्दिरको नजिकै अर्को शिवालय छ शृङ्गेश्वर नाम गरेको। वैद्यनाथ थाहा छ नि, वैद्यनाथको नजिकै शृङ्गेश्वर भगवान पनि हुनुहुन्छ। जप्पेश्वर इति ख्यात, जप्पेश्वर महादेव हुनुहुन्छ। अनि त्यसै गरी दधिची रणस्थले, दधिची रणका सान्निध्यमा गोपेश्वर हुनुहुन्छ। अहिले पनि दैलेख जिल्लामा गोपेश्वर भगवान विराजित हुनुहुन्छ। जो रहेको हुनाले जुन क्षेत्रलाई अहिले पनि गोकुले भन्ने चलन छ। नारायण गोकुले भन्ने ठाउँमा अहिले पनि तीनवटा बत्ती बलिरहेको छ। त्यही बत्ती तल ग्यास अक्सिजन रहेछ या त्यो तेल रहेछ भनेर अहिले झिक्दैछ। कुरो यही हो। नारायण हेर्नु, त्यतिखेरका जमानादेखि नै पत्ता लगायो हो गोकुलेश्वर भगवान। अनि वामेश्वर नागेशम कामेश्वर च विमलेश्वर रे, भगवानका ज्योतिर्लिङ्गहरू धेरै छन्। वामेश्वर छन्, नागेश्वर छन्, कामेश्वर छन्, विमलेश्वर, व्यासले थापना गरेको व्यासेश्वर, अनि सुकेश्वर भगवान, भाण्डेश्वर, हुङ्कारेश्वर, सुरोचन, भूतेश्वर, सङ्गमे विख्यातम अरे। यसै गरी तब तप्तका तिरे, तप्तका नदी भन्ने एउटा तप्त तातो नदीको किनारमा तब कुमारेश्वर भगवान हुनुहुन्छ। त्यहाँ नजिकै सिद्धेश्वर पनि विराजित हुनुहुन्छ। र रामेश्वरका कथा मैले हिजो पनि भनिहालेँ। यति प्रोक्तम कुम्बेशम कुम्बेशश्च मतो पर। अनि यसै गरी अर्को शिवलिङ्ग छन् कुम्बेश्वर। कुम्बेश्वर भनेर हाम्रो नेपालको बगलामुखीमा पनि भन्छन् होइन, तर यो बगलामुखीको कुम्बेश्वर होइन। यो कुम्बेश्वर चाहिँ तब भारतवर्षभित्रै काशी क्षेत्रमा विराजित भएको कुम्बेश्वर हो। नारायण हेर्नुहोस्, यी ज्योतिर्लिङ्ग भएका ठाउँ जति छन् यी क्षेत्रलाई काशीका क्षेत्र नै भनेर सम्बोधन गर्दछ। जस्तै कौशिकीदेखि पश्चिमपट्टि र गण्डकीदेखि पूर्वपट्टिको क्षेत्रलाई के भन्छन्? पाशुपत क्षेत्र भन्छन् कि। कौशिकी नदीदेखि पश्चिम, गण्डकीदेखि पूर्वपट्टिको क्षेत्र जति छन् नि यो बिचका सबैलाई पाशुपत क्षेत्र भन्छन्। त्यस्तै तब काशीका क्षेत्र भनिन्छ। यसै गरी प्रयागे च ब्राह्मणा स्थापित अरे, प्रयाग नामको तीर्थमा भगवान ब्रह्माजीले थापना गर्नुभएको ब्रह्मेश्वर ज्योतिर्लिङ्ग पनि छ प्रयागमा। अब सबै ज्योतिर्लिङ्ग कसले भनिदिन्छ र, त्यो पनि हुन्छ नि त। जानु त जानुभयो, प्रयाग जानुभयो, स्नान गर्नुभयो, त्यहाँका देवताका दर्शन गर्नुभयो, अब त्यो सबै त थाहा हुँदैन। तर प्रयाग तीर्थमा ब्रह्मेश्वर महादेव विराजित हुनुहुन्छ। यसै गरी सोमेश्वर भगवान, भारद्वाजेश्वर, भरद्वाज ऋषिले थापना गर्नुभएको भारद्वाजेश्वर छन्, अनि सुलटङ्केश्वर छन्, माधवेश्वर आदि गरिएका तब काशीका पूर्व पश्चिम उत्तर दक्षिण अनन्त ज्योतिर्लिङ्गहरू छन्। जहाँ जहाँ जसले थापना गर्यो ज्योतिर्लिङ्गको नाम त्यही हुन्छ। हेर्नु, जस्तै हाम्रा रामप्रसादले थाप्यो भने रामेश्वर हुन्छ, हरिप्रसादले थापना गर्यो भने हरिहरेश्वर हुन्छ। हेर्नुहोस् है, शिवप्रसादले थापना गर्यो भने शिवेश्वर हुन्छ। मतलब पुराणले के भनेको छ भने भगवानको शिवजीको शिवलिङ्ग थापना गर्दा जसले थापना गर्यो उसैको नामबाट सम्बोधन गर्न सकिन्छ भनेको छ। जसले थापना गर्यो त्यसैको नाम राख्न पाइन्छ। किन भन्नुहोला भने स्वयं निराकार भएको हुनाले उसको एउटा रूप मात्रै छैन, एउटा मात्रै नाम छैन, जुनसुकै नामले थापना गर्न पनि मिल्छ। हेर्नु, हामीले थापना गरेको ज्योतिर्लिङ्गलाई हामीले नाम राख्न मिल्छ। त्यसकारण भगवानका भक्तहरूले अनन्त त्रिकुट पर्वतमा पनि, चित्रकूट पर्वतमा पनि भगवान रामचन्द्रले पूजा गर्नुभएको त्रिकुटेश्वर नामको ज्योतिर्लिङ्ग हुनुहुन्छ। तर त्यो चित्रकूट पर्वतमा अनि यस्ता धेरै ज्योतिर्लिङ्गहरू छन्। आदरणीय भक्तजनहरू, समय मिलाएर भगवानले कृपा गरे, आशीर्वाद भए, सम्पत्ति कमाउन सके, सबै तीर्थको दर्शन गर्न पाए त हुन्थ्यो नि, के गर्नु सकिन्न हो। त्यो नसक्ने हुनाले यो सारा तीर्थको नाम मात्रै सुन्दा पनि सबै तीर्थको दर्शन गरेको पुण्य पाइन्छ भने अब त्योभन्दा के चाहिन्छ होइन? नारायण, अब घरमा बसेर बिहान बेलुका यसो फुर्सद बेला अहिलेका जमाना शिवपुराण नेपालीमा पनि पाइन्छ, नेपालीमा पनि पाइन्छ। घरमा ल्याएर सबै ज्योतिर्लिङ्गको नाम एकपटक सर पढ्यो भने घरमा बसेर तीर्थ गइहाल्यो नि, गइएन। अनि पो भने त मनमा चौङ्गा लोटामा गङ्गा। हेर्नुहोस् है, सबै सारा तीर्थ सुनिसकेपछि मन पवित्र हुन्छ नि। मन पवित्र भएपछि गङ्गा हृदयमै आयो, लोटैमा आयो। यदि मन पवित्र भएन भने सारा तीर्थ गएर पनि काशी गया डुलेर पनि जस्ताको तस्तै। त्यसो भएर यहाँ शास्त्रले के भनेको छ, शिवपुराणले भने सम्भव भएदेखि सबै तीर्थको दर्शन गर्नु, सकिएन भने यी सारा तीर्थको महात्म्य मात्रै सुन्नाले पनि सम्पूर्ण तीर्थ स्नान गरेको पुण्य पाइन्छ। भन्नुभयो। अब साउन महिनामा सबैजना गाडी चढेर बोल बम बोल बम भन्दै बम बम भनेर कुदिएका छन्। हामीले यहीँ बसेर सारा तीर्थ देख्न पाइहाल्यो। अब के चाहियो ल? आनन्द केन्द्र भगवानको है, पशुपतिमै बसेर सबै तीर्थको दर्शन गर्न पाइयो। हेर्नु, काशीका विश्वनाथदेखि लिएर भालेश्वरसम्म अनि नेपालमा रहेको गोकुलीदेखि र पशुपतिनाथसम्म सारा तीर्थको दर्शन गर्न पाइयो। अब बाँकी रहेका तीर्थहरू फेरि पनि सुन्दै जानुहोस् आदरणीय भक्तजनहरू। भगवानका भक्त भएका तब नारद ऋषिले स्कन्द कुमारलाई सोध्नु भएको, स्कन्द कुमारका मुखारविन्दबाट श्रवण गरेको दिव्य मनोहर आनन्दमय कथा यतापट्टि भगवानका भक्त नन्दिकेश्वरले वर्णन गर्नुभएको दिव्य मनोहर आनन्दमय कथालाई श्रवण गर्दै त महाराज ऋषिदेवहरूलाई फेरि सोध्नुहुन्छ, प्रभु हजुरको कृपा भए मलाई अन्य तीर्थहरूको महात्म्य पनि श्रवण गर्न मन लागेको छ सोध्नुभयो। तब ऋषिदेव भन्नुहुन्छ, सुत उवाच कालञ्जरे गिरौ दिव्ये नीलकण्ठो महेश्वर लिङ्गरूपतथा चैव भक्तानन्द प्रद सदा। अरे नि, हिजो हामीले एउटा नीलकण्ठेश्वर महादेवको कथा सुनेका थियौँ है। भगवानले नीलकण्ठ अवतार लिनुभयो भनेका थियौँ नि। त नीलकण्ठ भगवान कहाँ गएर विराजमान हुनुभयो भनेर सोध्नुभयो। त नीलकण्ठ भन्ने कहाँनिर बस्नुभएको छ अरे भने कालञ्जर निरौ दिव्यम नीलकण्ठ महेश्वर, कालञ्जर नामको पर्वतमा गएर नीलकण्ठ भगवान विराजित हुनुभएको थियो। कालञ्जर पर्वतको कथा त मैले गएको अध्यायमा पनि बताइसकेँ। कालञ्जर पर्वत कहाँ पर्छ अरे? कहाँ हो? कहाँ? हाम्रो नेपालको गोकुले भन्दा पारिपट्टि, अर्थात् गोकुले दुईटा छन्। एउटा गोकुले भनेको दैलेखको पारिपट्टि गोकुले धुलेश्वर भनिन्छ, कपालेश्वर महादेव भने एउटा गोकुले पर्छ बैतडी जिल्ला र दार्चुलाको बिचमा रहेको चरणवती गङ्गाको तटमा। चरणवती गङ्गा भनेको त्यसलाई नेपालीमा चौलानी नदी भन्छ। चौलानी भने मतलब चौलानी जस्तै पानी आएको हुनाले त्यसलाई चौलानी भन्छ। त्यो चौलानी सातवटी कर्णाली मध्येको एउटी हो। तिनी चौलानी गङ्गाको तटमा रहेको जुन मल्लिकार्जुन छ, त मल्लिकार्जुन नजिकै विराजित भएको भगवानको मन्दिरको नाम हो अर्को नीलकण्ठेश्वर। त्यही पहाडलाई भनिन्छ क्रौञ्चागिरी पर्वत, क्रौञ्च पर्वत। यहाँ बताइएछ लिङ्ग रूपता चैव भक्तानन्द परम सदाले। हेर्नु, भगवान नन्द वा नीलकण्ठेश्वरले लिङ्ग शिवलिङ्गको रूपले त्यहाँ भक्तलाई कल्याण गर्नका लागि विराजित भइबक्सिया छ। महिमा तस्य दिव्योस्ति श्रुति स्मृति प्रकृतिदारे। हेर्नुहोस्, यो महिमा सुन्नाले पनि पुराण वेद उपनिषद सुनेको पुण्य पाइन्छ भनेको छ नारायण हरि। कथा त्यो लिङ्गको त्यहाँको तीर्थको महात्म्य मात्रै सुन्नाले। सर्वसौगम परम तेषाम सङ्ख्या न विद्यते, त्यसको पुण्य कति हुन्छ भनेर मैले पनि बताउन सक्दिनँ। अब सुत पौराणिकले त नसके मैले के सक्नु नारायण हरि। हेर्नुहोस्, धेरै हुन्छ भनिदिन्छु मैले, यति हो नारायण। हेर्नुहोस् है, सुत पौराणिकले भन्नुहुन्छ म वर्णन गर्न सक्दिनँ भन्नुहुन्छ। अब उहाँका पौराणिकले नसकेको कुरो म भन्न सक्छु नारायण। मैले चाहिँ के भने त भने जसले सुन्छ भने त्यसको पुण्य अद्भुत छ। सात रुद्र स्वरूपाई दर्शना पापहारिणी। हेर्नु, एक पटक मात्रै नीलकण्ठेश्वर भगवानको दर्शन गर्यो भने ऊ साक्षात शिव स्वरूप भन्दछ। त्यस्ता व्यक्तिको दर्शन गर्यो भने तीर्थ पशुपतिनाथको उहाँ नीलकण्ठेश्वरको दर्शन गरेको पुण्य पाइन्छ नारायण। हेर्नुहोस्, त्यो धेरै पुण्य हुन्छ। यसै गरी अर्को तीर्थ छ रेवा तिरे यन्ति सन्ति शिवलिङ्गानि सुव्रताले। हे ऋषिदेव हो, रेवा नदीको तीरमा पनि अनन्त ज्योतिर्लिङ्गहरू रहेका छन्। यसै गरी नर्मदाका तटमा त सबै ज्योतिर्लिङ्गै ज्योतिर्लिङ्ग हो। नर्मदामा भएका सबै शिलाहरू शिवलिङ्ग हो।
गण्डकीमा रहेका सबै शिला नारायणको मूर्ति हो। शालिग्राम हेर्नुहोस् है, गण्डकीमा भएका शालिग्राम सबै ढुङ्गा जति सबै शालिग्राम हो। फेरि त काला मात्र होइन, काला सेता कैला धोस्रे फुस्रे छन् नि त्यहाँ ढुङ्गाहरू। बस शालिग्राम काला मात्रै हुन्छन् भनेको छैन। शालिग्राम कालोलाई शालिग्राम मानियो भने सबै भगवानका मूर्तिहरू गण्डकीमा भएका सबै शिला पूजा गर्न योग्य भए जस्तै नर्मदा नदीमा रहेको सबै शिला शिवलिङ्ग हो। नर्मदाबाट ल्याएको शिवलिङ्गलाई जगाइरहनु पर्थ्यो, ल्याएपछि पूजा गर्न मिल्छ, तर नाम चाहिँ सबै नर्मदेश्वराय नमः नारायण। हेर्नुहोस् है, नाम चाहिँ सबै शिवलिङ्गको नाम नर्मदेश्वर हुन्छ। नर्मदा नदीको तटमा अनन्त ज्योतिर्लिङ्गहरू छन् रे, धेरै छन्, जसको दर्शन मात्र गर्नाले, जसको स्मरण मात्र गर्नाले सकल मनोकामना सिद्ध हुन्छ। प्रधान लिङ्गानी भुक्तानी आदरणीय भक्तहरू, तब नर्मदेश्वरमा विराजमान मनमोहन भएका नर्मदेश्वर भगवान अनि त्यहाँ नजिकै रहेका अर्तेश्वर भगवान नामको अर्को ज्योतिर्लिङ्ग छ र अर्को सिंहेश्वर अनि परमेश्वर पनि विराजित हुनुहुन्छ। त्यसै गरी सर्मेश्वर, कुमारेश्वर, पुण्डरीकेश्वर, मण्डपेश्वर आदि गरिएका नर्मदाका नदीका किनारमा यी धेरै शिवलिङ्ग छन्।